हेलो सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी बालङ्खा देखि दाङ्खा जाँदैछौँ र त्यहाँको दृश्यहरू म कैद गरेर हजुरहरू समक्ष पेश।
फोटो सेसन हुँदैछ यतातिर। म चाहिँ यसरी यहाँ भिडियो लिँदैछु। दृश्य हो, यस्तो छ यो, एकदमै रमणीय छ बालङ्खा। यो आमचोक गाउँपालिकाको पालिका। म यतैबाट आउँछु। गाउँपालिका। अनि उता चाहिँ खै कुन गाउँ हो, उता माथि चाहिँ बयाङ, हिजो हामी गएको। अनि यो बालङ्खा बजार। अनि यता यस्तो छ बारीहरू। यो बालङ्खा बजारको दृश्य है। मैले फोटो खिचेको होइन, भिडियो।
ए हो र। ल, यो चाहिँ ङाक्सी।
ल। के अरे फेरि भन्नु त? ङाक्सी।
ल ल यहाँ पुरै सो हुनु पऱ्यो।
ल ल सक्यो होइन त।
खै ल्याउनु। खाने हो यो, खाने कि अलि राम्रो खाने?
यो आजको हाम्रो दोस्रो डेस्टिनेसन जाँदैछौँ हामी फेरि। यो चाहिँ भोलिको लागि यो चण्डी बजार लाग्ने ठाउँ यहीँ हो है, बालङ्खाको चण्डी बजार यहीँ लाग्छ अरे। भोलि हामी पनि यहाँ हेर्छौँ। आज चाहिँ हामी दोस्रो दिनको हाम्रो फिल्ड भिजिट हुँदैछ। आजको हाम्रो फिल्ड भिजिट चाहिँ दाङ्खा रहेको छ। दाङ्खा हिँड्यो, अब गाडीले पनि गाडी बिचमा बिग्रियो, त्यही भएर हामी चाहिँ पैदल नै जाँदैछौँ। भरे गाडी बनाएर फेरि लिएर आउँछ। उहाँ हाम्रो बिनिता मिस चाहिँ गइसक्नुभयो। अनि हाम्रो ब्रदरहरू पछाडि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ क्यामेराम्यान भिडियोग्राफर दाईहरू। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ अहिलेलाई। ल ल हामी मात्रै पऱ्यौँ। उहाँ दाईहरू जानुभयो अगाडि नै। यो यस्तो गाउँघरको रमाइलो हरियाली। यो दाङ्खा नै पर्ने रहेछ। जानु अरे हामी पनि। हँ, यो चाहिँ एकदमै राम्रो गाउँ छ। यहाँनिर चौर छ कस्तो राम्रो। अनि हिजो पनि हामी यही बाटो नै गएको थियौँ, आज पनि फेरि जाँदैछौँ। ओइ जङ्गलभरि झरो, अब टिपेर कसले खानेहरू?
यो जङ्गलमा टिपेर खाँदा हुन्छ, केही हुन्न।
होइन, अनि भेट्नु पर्यो होला नि, कहाँ कहाँ लुक्छ लुक्छ।
भेटिन्छ भेटिन्छ, म टिपिदिन्छु। राम्ररी हेर्नुपर्छ।
दाइले चाहिँ प्रयास राम्रै गर्नुभएको हो। कसरी टिप्ने? बिन्ताले भेट्यौ त्यहाँ? त्यहाँको त सकिसक्यो हौ दाइ, अर्कोमा गर्नु न।
अर्कोमा त अनि पुग्दैन नि त।
उता पछाडिकोमा, तपाईँभन्दा पछाडिकोमा हेर्नु त हो।
उठ्न
भनेको छ अरे गाडीवालालाई।
गाडी चाहियो अब हामी। यो चाहिँ इउँ गाविस। हामी जाँदैछौँ जाँदैछौँ। अब चाहिँ
इङ्ग्लिस भर्सन पनि बनाएको जस्तो छ हो।
हजुर, बाहिर त्यो के सो भन्छ विदेशले चलाउँछ नि।
प्रिमियर चाहिँ गर्दैछ अरे, के अरे मेरील्यान्डमा गर्ने भनेर मैले अहिले फोटो देखाएको थिएँ।
यहाँदेखि चाहिँ हामीलाई माथि बाटोमा छोडिदिन्छ, त्यसपछि फेरि पैदल हिँडेर जाने।
तपाईँले गर्नु न।
दाङ्खा जाने हामी चाहिँ गाडी चाहिँ अर्को ठाउँ जाने रे। कोही बुढा मामली इनुङ अरे। यो ठाउँ कस्तो रहेछ। अब हाम्रो यात्रा चाहिँ यता हुनेछ, यताको यात्रा हुनेछ। यो चाहिँ हामी जाने गन्तव्यको बाटा। पारी बयाङ हिजो गएको, आज फेरि दाङ्खा आइरहेको छौँ। पारी चाहिँ बयाङ, यता दाङ्खा। यो चाहिँ दाङ्खा जाने बाटो। अब दाङ्खा लगभग पुग्नु 15 मिनटमा हामी दाङ्खा पुग्छौँ। कस्तो राम्रो यो बाटो चाहिँ। आधी बाटोसम्म हामी गाडीमा आएर अहिले चाहिँ हामी फेरि पैदल यात्रा सुरु गऱ्यौँ। अब हामीलाई 15 मिनट लाग्छ भन्नुभएको छ। अब 15 मिनटपछि चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। हामी चाहिँ गन्तव्यमा आइपुगेका छौँ। यहाँ चाहिँ साकेलाको टोल पूजा हुँदैछ।
अहिले त यो बिग्रियो नि त टाढा। पहिला त घरकै आफ्नै बारीको चामलको माङ्को बनाउँथ्यो नि त।
च्यापच्याप भयो कहाँ धुनु?
म
यो घङ्गरू मिठो हुन्छ।
चाहिँ नाक्छुङको घर अरे, नाक्छुङको घर आइरहेछौँ। हाम्रो ग्रुप हुनुहुन्छ सबैजना है। के तीन पुस्ताको घर अरे
त्यहाँ भाउजूसँग छ ल, त्यहाँ देवालाई देखाउ त भित्र कपडा कति छन् अरे।
नाक्छुङको घर, आङ्खा नाक्छुङको घर। यता पारी यो चाहिँ थाङ्रा, तर मकै चाहिँ सकिसकेको रहेछ। यो चाहिँ पहाडको अर्ग्यानिक घर है।
यसरी भिडियो सुट गरिसकेपछि हामी चाहिँ राति घर फर्केका थियौँ। त्यसपछि हाम्रो यो दोस्रो दिनको बालङ्खा बजारको दृश्य हो। यहाँ चाहिँ म एकदम बिरामी भएर चाहिँ बेलुकातिर मात्रै गएको थिएँ। अनि यो मैले जे जति सकेँ त्यति भिडियो क्लिप्सहरू चाहिँ राखेको साथी।
बजार नाचिसकेपछि खाजा खानु हुँदैछ उहाँहरूले चाहिँ। खाजा खाने कार्यक्रम। यहाँ हाम्रो साथी बिन्ताले पनि खाजा खाँदैछ। मैले चाहिँ खाइनँ किनभने मलाई सन्चो छैन। अनि मान्छेहरू लगभग अब चाहिँ घर जान लागिसक्नुभयो। यस्तो छ है यो यहाँको अवस्था। यो साकेला नाचिसकेर खाजा खाने बेला भएको।
सम्पूर्णलाई बाई बाई भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye.